हुलाकी रोड।
यो ठाउँमा नेता कहाँ गयो? जनताले भर्छ भोट लिएर टाप कस्यो।
हुलाकी राजमार्ग पर्यो, भोलि पानी आउँछ, ऊ आउँछ, डेलिभरी केस लिएर जाने बाटो छैन। यता रातो खोला छ, यता यो पुल हुन्छ, पानी परेको बेलामा हामीलाई कति अप्ठ्यारो छ। एउटा नुन किन्न पनि औरी जानुपर्छ।
यो पुल बढ्न सकेको छैन। यतिखेरमा महोत्तरीको बर्दिवास नगरपालिका वडा नम्बर 12 स्थित चल्की र औरहीको बीचमा पर्ने यो रातु नदीको सहायक नदीमा पर्ने यो ठाउँमा छु।
4-5 वर्ष अगाडि यो भत्कियो ठुलो वर्षाले गर्दा, अझसम्म त्यो पनि बन्न सकिरहेको छैन। यो त महोत्तरी जिल्लाको एउटा हाइवे जस्तै हो हुलाकी रोड।
हुलाकी रोड।
अझसम्म यस्तो दुर्दशा छ हिँड्नलाई। यस्तो बर्सातमा त बुढा र बच्चाले, बुढा बुढी र रोगी र बच्चाले यो बाटो हिँड्नै सक्दैन।
यो ठाउँमा सरकार कहाँ गयो? ध्यान छैन।
समस्यामा गाडी घोडा आबै छै, ओहिठाम बाढ़ि चलि अबै छै तऽ लोकके जाहू आहूमे दिक्कत होइ छै, कतौ गाड़िए पलटी मारल।
यो ठाउँको जनप्रतिनिधि कहाँ गयो? भोट लियो, आफ्नो काम गरिरहेको छ। तर जनतालाई दिन दिनका समस्या टार्नका लागि यो बाटो पार गर्नका लागि निकै हम्मे हम्मे परिरहेको छ। बाढी आउँछ, पुल बगाउँछ, गाडी आउँछ, धुलो उडाउँछ।
सुन्छु बजेट आयो, बजेट आयो, बजेट आयो, काम गर्ने बेलामा केही हुँदैन।
हात्ती आयो, हात्ती आयो, फुस्स बा क्या गजबको।
फुस्स आज बन्छ भोलि बन्छ गर्दा गर्दा हामीले यति वर्षदेखिको ठेक्का लाग्यो, ठेक्का लाग्यो, यो बाटो ठेक्का लागिसक्यो। महेन्द्र नगर।
तपाईँ कुन पार्टीबाट राजनीति गर्नुभएको?
म त माओवादीबाट हो।
तपाईँकै सरकार यसअघि प्रचण्ड 18 महिना प्रधानमन्त्री हुनुहुन्थ्यो, के हेरेर बस्नु भएको?
तपाईँ एउटा कुरो बुझिलिनु, यो 10 लाखको पुल बनेको, 10 लाखको पुल बनेको सञ्चालन थियो, बाढी आएर मतलब टुट्यो।
त्यसपछि टुटेको टुटै, तपाईँहरू नेता भएको भए
त्यो टाइममा टुटेको टुटे भएको भए के गर्ने भयो?
अनि यो पुल चाहिँ नबनाउने।
पुल त भन्छ कि मतलब हुलाकी रोड हो, राष्ट्रिय योजनामा परेको छ, आज बन्छ भोलि बन्छ, राष्ट्रिय योजना बन्दैछ।
यो ठाउँमा नेता कहाँ गयो? जनताले भर्छ भोट लिएर टाप कस्यो। यो ठाउँमा सरकार कहाँ गयो? ध्यान छैन। यो ठाउँको जनप्रतिनिधि कहाँ गयो? भोट लियो, आफ्नो काम गरिरहेको छ। तर जनतालाई दिन दिनका समस्या टार्नका लागि यो बाटो पार गर्नका लागि निकै हम्मे हम्मे परिरहेको छ। बाढी आउँछ, पुल बगाउँछ, गाडी आउँछ, धुलो उडाउँछ। यहाँ एम्बुलेन्स कुद्नलाई पनि गाह्रो चलिरहेको छ, गाह्रो परिरहेको छ। किसानलाई आफ्नो कृषि उपज पठाउनका लागि पनि हम्मे हम्मे परिरहेको छ। तर यो पुल बढ्न सकेको छैन। यतिखेरमा महोत्तरीको बर्दिवास नगरपालिका वडा नम्बर 12 स्थित चल्की र औरहीको बीचमा पर्ने यो रातु नदीको सहायक नदीमा पर्ने यो ठाउँमा छु। यो बाटो औरहीदेखि महेन्द्रनगरसम्म जोड्ने यो मुख्य हुलाकी बाटो हो। हुलाकी भन्ने बित्तिकै सूचना आदान प्रदान गर्ने, हुलाकी भन्ने बित्तिकै महत्त्वपूर्ण सडक सञ्जाललाई जोड्ने यो सडक हो। पूर्वमा जनकपुरदेखि ढल्केबर र यता पश्चिममा जलेश्वरदेखि बर्दिवास जोड्ने दुई सडकको यो बीचको हुलाकी सडकको कथा अस्त व्यस्त छ। यहाँ सडक बन्न सकेको छैन, पुलको अवस्था बेहाल छ। यहाँका नेता कहाँ गए? यहाँका जनप्रतिनिधि कता हराए? जनता यही प्रश्न गर्दैछ।
चुनावबहादुर कोइराला, बर्दिवास नगरपालिका 12 नम्बर वार्ड। यो सडक पर्यो गौशाला औरी बिजलपुरा सीतापुर महेन्द्रनगर सडक रातो किताबमा परेको 15-16 वर्ष अगाडि। त्यही पनि यो बाटोको दुर्दशा यस्तो छ। यो जिल्ला विकासले दिएको कलभर्ट पनि यो अस्ति नैको यो 4-5 वर्ष अगाडि यो भत्कियो ठुलो वर्षाले गर्दा, अझसम्म त्यो पनि बन्न सकिरहेको छैन। यो त महोत्तरी जिल्लाको एउटा हाइवे जस्तै हो हुलाकी रोड। अझसम्म यस्तो दुर्दशा छ हिँड्नलाई। यस्तो बर्सातमा त बुढा र बच्चाले, बुढा बुढी र रोगी र बच्चाले यो बाटो हिँड्नै सक्दैन। त्यस्तो अप्ठ्यारो, बोकेर तार्नुपर्छ।
गरीबदास महरा।
गरीब दास महरा, यी पुल नै बने है त समस्या के भऽ रहल है?
बाढ़ो समस्या है कि बहुते समस्या है।
की की सब भऽ रहल छै समस्या?
समस्यामे गाड़ी घोड़ा आबै छै, ओहिठाम बाढ़ि चलि अबै छै तऽ लोकके जाहू आहूमे दिक्कत होइ छै, कतौ गाड़िए पलटी मारल।
एहि गाउँके लोक सब भोट दै है कि नै नेता सबके?
ए दै नहि छै, दै छै भोट की।
त विकास किया नै होई है?
आब ओकरा मनके बात।
चुनाव जीत के चल जाए त नहीं अबै गाम,
कोई मतलब नहि, अपना रोजी रोटीमे लागि गेल, कोई माने मतलब नहि।
सब जनता के ठकि लै छै।
बस एकदम।
त अहाँ सब किया नै फेर प्रश्न करै छियै? त
प्रश्न करै छियै तऽ 5 बरस औतै तब ने प्रश्न हेतै, ताबे बीचमे मुँहे नहि देखबऽ दै है।
ई पुल कतेक दिन भेलै ई गिरला?
ए गिरला तऽ हमरा बुझाइ 5-7 बरस भऽ गेलै।
लेकिन बनाबऽ के कोनो बात नहीं, यत्रो वर्ष भयो भत्किएको, किन यो पुल बन्न नसकेको?
कोनो बात नहि।
अब यसमा के अरे जनप्रतिनिधिले चाहिँ ठाउँमा कुरा आवाज पुर्याउन नसकेका हो या विकास अफिसरले चाहिँ को नजर नपरेको हो, त्यो चाहिँ अब हामी भन्न सक्दैनौँ। अब
अनि यहाँ पुल नहुँदाखेरि अहिले यो तलबाटै बाटो आउजाउ भइरहेछ।
तलबाट बाटो आउजाउ भइरहेछ अहिले त माने हिउँदोमा त के के दुःख सुख भइरहेछ, वर्षामा चाहिँ नि धेरै अप्ठ्यारो छ। यसमा
कति मान्छे हिँड्छन् यो बाटो दिनको?
यो बाटोमा त वर्ष के अरे दिनमा कमसेकम 500भन्दा बढी मान्छे बाटो
यो बाटोमा
5000 पनि।
दिनमा मिनिमम 500 हजार मान्छे हिँड्छ।
हिँड्छन्। अनि यत्रो नेताहरू पनि छ, तिनै तहको वाडा अध्यक्ष यहीँ हुनुहुन्छ,
कसैको पनि यसमा आँखा पुगेको छैन जस्तो लागिरहेको छ।
नगरपालिकाको मेयर छ, प्रदेश सभा सदस्य छ, सङ्घीय मान्यहरू छन्।
सबले चाहिँ यहाँबाट हिँड्दाखेरि यता नहेरिकन सोझै आउने जाने गरे जस्तो लागिरहेको छ मलाई।
किन यो लापरवाही गरेको उहाँहरूले?
लापरवाही गरे खोइ अब केही बुझ्न सकिएको छैन। यहाँको लोकल प्रतिनिधिहरूले पनि अब नपुर्याउन सकेका हो कि माथिको नेताहरूको आँखा नपरेको हो, तर यहाँको लोकल जनतालाई धेरै अप्ठ्यारो छ यसले गर्दा।
मेरो नाम प्रदीप साहु हो, बिजलपुरा चल्की टोल 12 नम्बर वार्डमा। जहिले पनि यहाँदेखि हामी औरी बजार जान धेरै अप्ठ्यारो पर्छ। तपाईँलाई जहिले भन्छु कि यो पुल बनाइदिनुहोस्, हाम्रो मेयर साहबलाई भन्छ केन्द्रमा परेको छ। केन्द्रमा पर्नु बित्तिकै यहाँको मान्छेले हामी केमा हिँड्ने, केन्द्र बनाउँछ कहिले न कहिले भन्दाखेरि केन्द्रमा पऱ्यो, हुलाकी राजमार्ग पऱ्यो, भोलि पानी आउँछ, ऊ आउँछ, डेलिभरी केस लिएर जाने बाटो छैन, यता रातो खोला छ, यता यो पुल हुन्छ, पानी परेको बेलामा हामीलाई कति अप्ठ्यारो छ। एउटा नुन किन्न पनि औरी जानुपर्छ, पानीको बेलामा हामी हिँडेर जानुपर्छ, माथि त्यो के भन्छ कि फुलपट्टि सारेर जानुपर्छ। न मेयरले हेर्छ न हेर्छ। आयो चुनाव भन्छ गर्नु न गर्नु, म छँदैछु नि तपाईँको सबै काम गरिदिन्छु, अहिलेसम्म केही गरेको छैन। न हाम्रो यो अध्यक्षजीले भन्नुहुन्छ, अध्यक्षले सल्लाह गर्यो, खालि मेयरले भन्छ यो केन्द्रको बाटो हो, केन्द्रको बाटो हो। अनि कहिले यो केन्द्रले नबनाइदिए कि हामी यी सरले गर्ने हो, हामी बाहिर जानु पाउँदैन। भोलि हामीको यहाँ केही अप्ठ्यारो परेपछि हामी कहाँ जाने? यता।
श्याम सुन्दर महतो,
घर कहाँ पर्यो हजुरको?
बटेश्वर गाउँपालिका 1।
यो बाटो कतिको हिँड्नुहुन्छ?
यो बाटो त धेरै चालु छ त।
धेरै चालो बाटो छ। अनि यो पुल भत्किएको कति भयो?
पुल भनेको 3 साल जति 4 साल भइसक्यो।
तपाईँ यो बाटो के,
त्यही अर्को त्यो बर्खा वर्षा चाहिँ भेलै नै, त्यही ठुलो
यो बाटो हिँडेको कति भयो? तपाईँ
बाटो हेर्दा त म त सधैँ हिँड्छु यहाँ, घर जग्गै छ यहाँ।
के काम गर्नुहुन्छ? खेती किसानी गर्नुहुन्छ।
हो,
अनि यो पुल नहुँदाखेरि समस्या चाहिँ के हुन्छ यहाँ?
अप्ठ्यारो छ नि जाँदाखेरि पानी पर्दाखेरि योमा बाढी आउँछ, पुल छैन भने मान्छे यताको उतै बस्छ, यताको यतै बस्छ।
अनि यहाँको नेताहरू चाहिँ के हेरेर बसेको नि?
अब के हेरी बस्दैछ, अब त नेताहरू जान्छ नि, अब नेताहरूलाई त बनाउनु पर्यो नि, यस्तो अप्ठ्यारो ठाउँमा पुला पनि दिनु पर्यो। त्यही त हो, अब के गर्नु।
यहाँका जनता भन्दैछन्, नेताज्यू पुल बनाइदिनुहोस्, हाम्रो आवत जावतलाई सहज बनाइदिनुहोस्। चुनौती सामना गर्ने र समस्या समाधान गर्ने त्यो मात्र व्यक्ति नेता बन्न सक्छ। त्यतिखेर हाम्रो साथमा महोत्तरीको बर्दिवास नगरपालिका वडा नम्बर 12 स्थित यो चल्की र यो औरही जोड्ने मुख्य सडक यो 12 नम्बर वडामा पर्दो रहेछ। यहाँका वडा अध्यक्ष रामकिशोर शाह हुनुहुन्छ। रामकिशोरजी, तपाईँको वाडाको पुलको यस्तो हालत, के राजनीति गर्नुभएको तपाईँहरू?
अब यो बुझ्नुहोस् न कि राजनीति त गरिरहेछ, हामी त वाडाको प्रतिनिधि हो, तर यो वाडाले भ्याउने सिलिङ होइन, यो केन्द्रको प्रदेशको। र यो सबभन्दा पहिला कुरो के छ भने यसलाई हुलाकी रोड क्याम्प भएको हो। सुन्छु बजेट आयो, बजेट आयो, बजेट आयो, काम गर्ने बेलामा केही हुँदैन।
हात्ती आयो हात्ती आयो फुस्स, बा क्या गजबको।
फुस्स आज बन्छ भोलि बन्छ गर्दा गर्दा हामीले यति वर्षदेखिको ठेक्का लाग्यो, ठेक्का लाग्यो, यो बाटो ठेक्का लागिसक्यो महेन्द्रनगर।
तपाईँ कुन पार्टीबाट राजनीति गर्नुभएको?
म त माओवादीबाट हो।
अनि यसअघि अहिले कुन पार्टीले यहाँ वडा जितेको?
मै जितेको।
तपाईँ अहिले सङ्घ र प्रदेश कुन पार्टीले जितेको?
सङ्घ र प्रदेश जितेको छ मिस्कट पार्टी, सब पार्टीको मान्छे छ।
यस अघि कसले जित्नु भएको सङ्घ र प्रदेश?
सङ्घ र प्रदेश मतलब एमालेको थियो प्रदेशमा, सङ्घको थियो मतलब तपाईँको माओवादीको।
गिरिराजमणि पोखरेल, नाम भन्नुहोस् न, किन डराउनु भएको?
गिरिराजमणि पोखरेल।
गिरिराजमणि पोखरेलले 3 चोटि यहाँ राजनीति गर्नुभएको, 15 वर्ष संसदीय पोलिटिक्समा 15 वर्ष उहाँको कार्यकाल रह्यो। किन यो बाटो बन्न सकेन, यो पुल किन बन्न सकेन, जबकि तपाईँहरू भन्दै हुनुहुन्छ कि उहाँले भन्नुभयो कि यो मुख्य चल्ता बाटो हो, हुलाकी राजमार्ग तपाईँको बाटोमा। तपाईँकै सरकार यसअघि प्रचण्ड 18 महिना प्रधानमन्त्री हुनुहुन्थ्यो, के हेरेर बस्नु भएको?
तपाईँ एउटा कुरो बुझिलिनु, पहिले त्यो गिरिराजको आफ्नै बजेट माने सांसदवाला बजेट त्यो हालेको यो 10 लाखमा जिल्ला विकासमा पहिले जिल्ला विकास थ्रु आउँथ्यो, अनि त्यो हालेर यो 10 लाखको पुल बनेको, 10 लाखको पुल बनेको सञ्चालन थियो, बाढी आएर मतलब टुट्यो,
त्यसपछि टुटेको टुटै, तपाईँहरू नेता भएको भए
त्यो टाइममा टुटेको टुटे भएको भए के गर्ने भयो?
अनि यो पुल चाहिँ नबनाउने,
पुल त भन्छ कि मतलब हुलाकी रोड हो, राष्ट्रिय योजनामा परेको छ, आज बन्छ भोलि बन्छ, राष्ट्रिय योजना बन्दैछ। के यहाँनिर लगभग मतलब ग्राइभल पनि केही गर्न सकिरहेको छैन, केही गर्न पनि सकिरहेको छैन, राष्ट्रिय योजनामा परेको छ हुन्छ, त्यही पनि केही मतलब मर्मत हामीले पनि गऱ्यौँ, मतलब धेरै यो बाटो खाल्टो थियो धेरै भएको, अहिले बन्यो।
यहाँको जनताले दुःख भोगिरहोस्,
अब यो पुल कसरी बन्छु, तपाईँलाई म यो धन्यवाद दिन चाहन्छु कि तपाईँ आउनुभयो र तपाईँले अब यो हुलाकी रोडलाई यो पुललाई कसो गरी बन्छ, किनकि यता गौशालातिरबाट पनि पिच भइसकेको छ, औरीसम्म पिच भइसकेको छ, यता मतलब शान्तिपुरसम्म पिच भएको छ।
1-1.5 घन्टा अगाडि।
यो भङ्गा र यो बिजलपुरा, यो 12 नम्बर वार्ड र भङ्गाको 4 र 5 किन बनेन, के बनेन, अब नेपाल सरकारलाई थाहा होला।
किन यस्तो भयो? हजुरको शुभ नाम चाहिँ के पर्यो?
मेरो नाम रामगोपाल ठाकुर, घर चाहिँ बर्दिवास 7।
हजुरको घर बर्दिवास 7।
हजुर,
अनि यो बाटो कतिको हिँड्नुहुन्छ तपाईँ?
बाटो 6 फिट।
होइन, यो बाटो कतिको प्रयोग गर्नुहुन्छ तपाईँहरू आउजाउ गर्दा?
बाटो त धेरै प्रयोग गर्नुहुन्छ,
अनि यो खोलामा पुल नहुँदाखेरि शास्ति चाहिँ के भइरहेछ?
धेरै गाह्रो भइरहेछ।
कस्तो कस्तो गाह्रो?
जस्तो कुनै बेला गाडी नै पल्टिन्छ होइन, अब भारी हुँदाखेरि गाडी पल्टाउँदाखेरि एक्लै हुँदाखेरि गाह्रो हुन्छ, कुनै साथीको हेल्प लिनुपर्छ, त्यही हो।
अनि यो क्षेत्रमा नेताहरू छैन विकास ल्याउने?
नेता त धेरै छ तर बनाउँदैन के।
को को नेता आउनुभयो यो चुनाव जितेर यहाँ?
नेता जस्तो अब लक्ष्मी महतो भयो होइन, अब उता चाहिँ गणेश महतो भयो, धेरै छ त्यस्तै यस्तैहरू।
उहाँहरूलाई यो पुलसँग मतलब छैन।
पुलको मतलब भएपछि बनिहाल्थ्यो नि,
योभन्दा अगाडि लक्ष्मी महतो भन्दा अगाडि को नेता हुनुहुन्थ्यो यो क्षेत्रमा?
थियो, तर मैले विदेश गएको थियो, मलाई थाहा भएन।
छैन। पुल बन्नुपर्छ कि पर्दैन?
पुल बन्नुपर्ने।
को नेता बनेर यहाँ आउँछन् र यो पुल बन्छन् र यो बाटो बन्छन्? यहाँका जनताहरू पर्खेर हेरिरहेका छन्, कुरिरहेका छन्, प्रतीक्षा गरिरहेका छन्। राजकरण महतो, चल्की, बिजलपुरा।